여러분 안녕하세요। आज हामी यस भिडियोमा नाउनमा उल रुल उइहेस र भबको व्यष्टिमा चाहिँ गी उइहेस ग्रामर चाहिँ अध्ययन गर्न गइरहेछौँ। नाउनमा उल रुल उइहेसलाई नेपालीमा अनुवाद गर्दाखेरि को लागि भनेर अनुवादित हुन्छ भनेदेखि भबको व्यष्टिमा गी उइहेसलाई चाहिँ गर्नको लागि भनेर अनुवाद गरिन्छ। वक्ताले कुनै पनि व्यक्ति वा चिजको लागि कुनै कार्य गर्दछ भनेदेखि त्यस्तो बेला नाउनमा उल रुल उहेसको प्रयोग गर्दछ भनेदेखि वक्ताले कुनै उद्देश्य प्राप्त गर्नको लागि कुनै कार्य गर्दछ भनेदेखि त्यस्तो बेला भबको व्यष्टिमा गी उहेस लगाएर प्रयोग गर्दछ। सबभन्दा सुरुमा नाउनमा उल रुल र भबको व्यष्टिमा गी कसरी प्रयोग गर्ने र यो सम्बन्धी थोरै एक्सप्लेन गरेको यो व्याकरण नियम हेरौँ। यहाँनिर भनेको छ उल रुल उहेस र गी उहेस यो ढाँचाले कुनै उद्देश्य वा उद्देश्य प्राप्त गर्न गरिएको कार्य जनाउँछ। नाउनमा उल रुल उहेसले चाहिँ कुनै पनि व्यक्ति वा चिजको लागि कुनै कार्य गरिएको भनेर जनाउँछ भनेदेखि यसरी भबमा गी उहेस लाग्यो भनेदेखि चाहिँ कुनै पनि उद्देश्य प्राप्त गर्नको लागि गरिएको कार्य देखाउँछ अथवा जनाउँछ। यदि संज्ञा नाउन हो भनेदेखि, चाहिँ नाउनमा चाहिँ उल रुल उहेस प्रयोग गर्ने। यदि भब हो भनेदेखि, क्रियापद हो भनेदेखि चाहिँ भबको व्यष्टिमा गी जोडेर उहेसको प्रयोग गर्ने। नाउन यदि भवेल इन्डिङ हो भनेदेखि त्यस्तो बेला चाहिँ रुल उइ हे सको प्रयोग गर्ने। नाउन चाहिँ यदि कन्सोनेन्ट इन्डिङ हो भनेदेखि चाहिँ उल उहेसको प्रयोग गर्ने हो। नाउन यदि भवेल इन्डिङ हो भनेदेखि अर्थात् फाचिम छैन भनेदेखि रुल उहेसको प्रयोग गर्ने। यदि नाउन चाहिँ कन्सोनेन्ट इन्डिङ हो अर्थात् फाचिम छ भनेदेखि चाहिँ उल उहेसको प्रयोग गर्ने। भबको व्यष्टिमा जस्ताको तस्तै घी जोडेर उहेस एक राख्ने। यसमा कुनै पनि फाचिम छ छैन अथवा कुन भवेल इन्ड छ भन्ने जस्ता कुनै पनि रुलको चाहिँ विचार गर्नु पर्दैन क्रियापदसँग चाहिँ जोड्दाखेरि। त्यस पछाडि हामीलाई यहाँ अर्को इम्पोर्टेन्ट कुरा के दिएको छ भनेदेखि उहेस उइहायसको छोटो रूप हो भनेर भनेको छ। यो उइहायसको चाहिँ छोटो रूप के हो? उइहेस हो। सलाई हटाएर केवल उहे पनि प्रयोग गर्न सकिन्छ। त्यही भएर चाहिँ यो हाम्रो माथि टपिकमै सलाई चाहिँ ब्राकेटमा राखेका छौँ, हैन, राखिएको छ। यो सलाई चाहिँ आफ्नो मन खुसी राख्न मन लाग्छ भनेदेखि उहेस राख्दा पनि हुन्छ अथवा उहे मात्र प्रयोग गर्दा पनि हुन्छ। यो चाहिँ अप्सनल हो, यो दुइटैमा, हैन, भबमा पनि नाउनमा पनि। यति रुल हामीले जानिसकेपछि अब त्यस पछाडि हामी यो चित्रमा दिएको इक्जाम्पलहरूलाई अध्ययन गरौँ। चित्र पनि हेर्दै गर्नुहोला। खनगाङुल उइहेस, खनगाङ भनेको स्वास्थ्य, स्वास्थ्य भनेको के हो? नाउन आयो। नाउन पनि के आयो? फाछिम भएको नाउन आयो भनेको कन्सोनेन्ट इन्डिङ ङ छ। यसमा चाहिँ के लाउनु पर्यो? उल लाउनु पर्यो। त्यही भयो खनखाङुल उइहेस, स्वास्थ्यको लागि, को लागि। नाउनमा उल रुल उइहेस आएपछि के हुन्छ? को लागि भनेर चाहिँ अर्थ दिन्छ। त्यही भयो खनगाङुल उइहेस, स्वास्थ्यको लागि। मेल दैनिक, भिटामिनुल भिटामिन, मक्को सुब्निदा खाँदैछु भनेर भन्यो। स्वास्थ्यको लागि दैनिक भिटामिन खाँदैछु भनेर भन्यो। यसरी को लागि, हैन, कुनै पनि चिजको लागि अथवा व्यक्तिको लागि भन्नुपर्दाखेरि यसरी नाउनमा उल्लुल उहेसको प्रयोग गरिन्छ। त्यही प्रयोग गरियो। दोस्रो हेरौँ, खुनिनुन सैनिक, सैनिक चाहिँ नारारुल उहेस देशको लागि। नारा आयो, देश भनेको नाम आयो। नाम पनि कस्तो आयो? भवेल इन्डिङ भएको नाम आयो। भवेल इन्डिङ भएको नाम आउने बित्तिकै के प्रयोग गर्ने? रुल उहेस प्रयोग गर्ने भनेको थियौँ हामीले, त्यही प्रयोग गर्यो। रुल उहेस, नारा रुल उहेस देशको लागि। इरहानुन काम गर्ने साराम इब्निदा मानिस हो भनेर भन्यो। सैनिक भनेको चाहिँ देशको लागि काम गर्ने मानिस हो। नारा रुल उहेस, रुल उहेसको प्रयोग गर्यो किनभनेदेखि नारा देश, देश भनेको पनि के हो? नाम हो। त्यस पछाडि तेस्रो सेन्टेन्स हेरौँ। हुल्युङहान भनेको छ। हुल्युङहान भनेको उत्कृष्ट, शानदार, अति राम्रो हैन, प्रशंसनीय त्यस्तो अर्थ दिन्छ यसले। यहाँ चाहिँ उत्कृष्ट भनेको छ। हुल्युङहान उत्कृष्ट, सुखैथु स्केट, सन्सुगा खेलाडी, थोएगी थोएदा थियो हैन, थोएदा थियो, यसलाई चाहिँ दा हटाएर गी प्रयोग गर्यो। थोएगी उइहे, अब यहाँ स पनि प्रयोग गरेन, उइहे स प्रयोग गर्दा पनि हुन्थ्यो। थोएगी उइहे स, अब यहाँ चाहिँ क्रियापद आएकोले चाहिँ के युज गर्यो भन्दाखेरि गी उइहे प्रयोग गर्यो, स पनि राख्न सकिन्छ, थोएगी उइहे स पनि भन्न सकियो हैन। उत्कृष्ट स्केट खेलाडी सन्सुगा थोएगी उइहेस बन्नको लागि यलसिमी मेहनत साथ यन्सुबुल अभ्यास हामनिदा गर्छु भनेर भन्यो। उत्कृष्ट स्केट खेलाडी बन्नको लागि थोएगी उइहेस, थोएगी उइहे बन्नको लागि मेहनतपूर्वक अभ्यास गर्छु हैन, यलसिमी यन्सुबुल हामनिदा भनेर भन्यो। यसरी चाहिँ हामीले नाउनमा उल रुल उइहेस र भबको बिएसटीमा चाहिँ गी उइहेसको प्रयोग गरेर प्रयोग गर्न सक्छौँ सेन्टेन्समा। व्याकरण नियम हामीले हेरिहाल्यौँ। त्यसपछि हामीलाई यहाँनिर तालिका दिएको छ। नाउनमा उल रुल उइहेस र भबको बिएसटीमा चाहिँ गी उइहेसको प्रयोग गरेर। नारा देश, देश भनेको नाम आयो। अब यसमा उल रुल उइहेसको प्रयोग गर्नु पर्यो। भवेल इन्डिङ आयो, भवेल इन्डिङ आउने बित्तिकै के गर्नु पर्यो? रुल उइहेसको प्रयोग गर्नु पर्यो। नारा रुल उइहेस देशको लागि भनेर चाहिँ अर्थ दियो। खाजोग आयो परिवार, परिवार भनेको पनि नाम हो। फाचिम भएको नाउन आयो, यसमा के गर्नु पर्यो? उल उइहेसको प्रयोग गर्नु पर्यो। त्यही प्रयोग गरेको छ। खाजोगुल उइहेस परिवारको लागि। खादा जानु क्रियापद आयो, दा काटेर यसमा गी उइहेस प्रयोग गर्नु पर्यो। खागी उइहेस जानको लागि भनेर चाहिँ अर्थ आयो। त्यसपछि होएसा कम्पनी नाउन आयो, त्यो पनि भवेल इन्डिङ भएको नाउन आयो। यसमा के प्रयोग गर्नु पर्यो? रुल उइहेसको प्रयोग गर्नु पर्यो। होएसा रुल उइहेस अफिसको लागि, कम्पनीको लागि। फोदा क्रियापद आयो, गी थपेर उइहेस राख्नु पर्यो। फोगी उइहेस हेर्नको लागि। त्यसपछि मान्नदा फेरि क्रियापद आयो, गी थपेर यसमा दाको ठाउँमा गी थपेर उइहेस थप्नु पर्यो। मान्नागी उइहेस भेट्नको लागि भनेर चाहिँ अर्थ जाने भयो। त्यस पछाडि हामीलाई यहाँ थप तालिका दिएको छ, यसलाई पनि हेरौँ। छिङ्गु साथी नाउन आयो, नाउन पनि के आयो? भवेल एन्डिङ भएको नाउन आयो। यसमा रुल उइहेस प्रयोग गर्नु पर्यो। छिङ्गु रुल उइहेस साथीको लागि। साराङ माया नाउनै आयो, साराङल उइहेस फाचिमाकोले उल उइहेस आयो, साराङल उइहेस मायाको लागि। नामफ्यन नामफ्यनुल उइहेस फाचिमाकोले उल उइहेस आयो। खनगाङ स्वास्थ्य खनगाङुल उइहेस स्वास्थ्यको लागि। खाजोग परिवार खाजोगुल उइहेस परिवारको लागि। फात्ता क्रियापद आयो, फात्गी उइहेस प्राप्त गर्नको लागि, पाउनको लागि भनेर चाहिँ अर्थ गयो। इफा खादा भर्ना हुनु क्रियापद आयो, इफाक हागी उइहेस भर्ना हुनको लागि। फल्दा कमाउनु क्रियापद आयो, फल्गी उइहेस कमाउनको लागि। थुत्ता क्रियापद आयो सुन्नु, थुत्गी उइहेस सुन्नको लागि। थोप्ता सहयोग गर्नु क्रियापद आयो, थोप्गी उइहेस मद्दत गर्नको लागि भनेर चाहिँ अर्थ गयो। यति इक्जाम्पल हामीले हेरिसकेपछि यहाँनिर हामीलाई केही इम्पोर्टेन्ट कुरा दिएको छ, यो हेरौँ। यहाँनिर के भनेको छ भनेदेखि विशेषणको बारेमा थोरै अलिकति नियम दिएको छ। भबमा गी उइहेस एडजेक्टिभ विशेषणसँग सिधै प्रयोग गर्न मिल्दैन भनेको छ। त्यो एडजेक्टिभलाई चाहिँ आ अ जी दा प्रयोग गरेर त्यसलाई चाहिँ क्रियामा परिणत गरेपछि गी उइहेस प्रयोग गरिन्छ भनेको छ हैन। यसमा चाहिँ आजिदा, अजिदा, यजिदा अथवा हे हे जी दाको प्रयोग गरिन्छ हैन। अब यसमा चाहिँ यहाँ माथि टुक्का आएछ फेरि, आजिदा, अजिदा, यजिदा अथवा हेजिदाको प्रयोग गर्नुपर्ने हुन्छ हैन। यदि विशेषणको भिएसटी चाहिँ आ अथवा ओमा इन्ड भयो भनेदेखि चाहिँ त्यस्तो बेला के प्रयोग गर्ने? आ जी दा को प्रयोग गर्नु पर्यो। आ र ओ बाहेकको अरू सबैमा के प्रयोग गर्नु पर्यो? अ जी दा को प्रयोग गर्नु पर्यो। इमा मात्र इन्ड भएको छ, फाचिम छैन भनेदेखि त्यसमा के प्रयोग गर्नु पर्यो? य जी दा को प्रयोग गर्नु पर्यो। इमा इन्ड भएको छ तर फाचिम छ भनेदेखि त्यस्तो बेला के प्रयोग गर्नु पर्यो? अजिदाकै प्रयोग गर्नु पर्यो। हादामा इन्ड भएको छ भनेदेखि के गर्नु पर्यो? हेजिदाको प्रयोग गर्नु पर्यो। हेजिदाको प्रयोग गर्नु पर्यो। यसरी आजिदा, अजिदा, यजिदा, हेजिदा चाहिँ त्यो विशेषणसँग, त्यो क्रियापदसँग चाहिँ, त्यो सरी एडजेक्टिभसँग चाहिँ लगाएर त्यसलाई चाहिँ क्रियामा परिणत गरेर मात्र यसरी गी उएसको चाहिँ प्रयोग गर्न सकिन्छ। गी उएस फेरि कसरी प्रयोग गरिन्छ? यो दालाई हटाएर यहाँनिर गी थपेर यसरी हे जी गी बनाइन्छ हैन। अनि यो जति पनि दादा छ त्यो दालाई चाहिँ हटाएर त्यसमा गी थपेर अनि त्यस पछाडि चाहिँ उहेसको प्रयोग गरिन्छ। जस्तै यहाँनिर एउटा इक्जाम्पल दिएको छ, यसलाई हेरौँ। यहाँ इक्जाम्पलमा लेखेको कुरा जस्तै खनखाङ हागी उएस, खनखाङ हादा थियो, विशेषण आ थियो, हा दा थियो, दालाई काटेर चाहिँ यहाँ कि उएस उन्दोङुल हाम्निदा भनेर भनेको छ। यसरी खनखाङ हादा भनेको के हो? विशेषण हो। विशेषणलाई चाहिँ सिधै यसरी गी उएस प्रयोग गर्न पाइएन भनेको के। खनखाङ हादा थियो, हादा आउँदाखेरि चाहिँ के गर्ने भनेको थियौँ हामीले? हे जी दा गर्ने भनेको थियौँ। अब यो दालाई काटेर फेरि हामीले यो रुलमा लाँदाखेरि गी अनि त्यस पछाडि उइ हे स जोड्नु पर्यो नि त। यो दादा दादालाई काटेर चाहिँ जहाँ पनि गी उइ हे स जोड्नु पर्यो। त्यही गरेको यो खनखाङ हा दा थियो, दालाई चाहिँ हे जी गी बनायो, हादा आएकोलाई चाहिँ हे जी गी हे जी दा थियो, दामा फेरि दालाई हटाएर चाहिँ हाम्रो यो अहिले पढिरहेको गी उहेस चाहिँ यसरी जोडेको के, यो दा काटेर चाहिँ यो दाको ठाउँमा फेरि गी जोडेर उहेस बनायो। हे जी गी उहेस स्वस्थ बन्नको लागि उन्दोङुल हाम्निदा व्यायाम गर्छु भनेर चाहिँ भन्यो हैन। जति पनि यो दादा दा छ त्यो दालाई काटेर चाहिँ त्यसमा घी राखेर अनि उहेस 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 राख्नु पर्यो के। यसरी चाहिँ विशेषण आयो भनेदेखि चाहिँ विशेषणलाई चाहिँ सबभन्दा सुरुमा क्रियामा परिणत गर्नु पर्यो। क्रियामा परिणत गर्नको लागि के के प्रयोग गर्नु पर्यो? आजिदा, अजिदा, यजिदा, हेजिदा प्रयोग गर्नु पर्यो। यही चारवटा प्रयोग हुन्छन्। यो चारवटा मध्ये एउटा प्रयोग हुन्छ। त्यो प्रयोग भइसकेपछि नि त्यो दालाई काटेर फेरि दाको ठाउँमा घी थपेर त्यो दालाई हटाएर त्यो दाको ठाउँमा घी थपेर अनि उहेस पछाडिपट्टि थप्नु पर्यो। त्यसरी थपेर चाहिँ हामीले विशेषणलाई पनि यो रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ भनेर चाहिँ यहाँ एउटा सानो इक्जाम्पल दिएको थियो, त्यही कुरा चाहिँ यहाँनिर आयो। यति कुरा हामीले जानिसकेपछि यहाँ हामीलाई संवाद दिएको छ, संवादलाई हेरौँ। छाल फुथाक तुरिम्निदा कृपया साथ दिनुहोस्। राम्रोसँग चाहिँ फुथाक अनुरोध भन्ने हुन्छ हैन, अनुरोध गर्दछु भनेको जस्तो हुन्छ, तर यसको अर्थ चाहिँ हजुरहरूको चाहिँ मलाई सहयोगको आश छ है राम्रो भनेर चाहिँ त्यो अर्थमा जान्छ। छाल फुथाक थुरिम्निदा कृपया साथ दिनुहोस्, मलाई सहयोग गरिदिनुहोस् भन्न खोजेको। सिनिप सावन नयाँ कर्मचारी इमिन उ इम्निदा, म चाहिँ इमिन उ हुँ, नयाँ कर्मचारी इमिन हुँ, कृपया मलाई चाहिँ सहयोग गरिदिनुहोस्, साथ दिनुहोस् भनेर चाहिँ उसले रिक्वेस्ट गरिरहेछ। बिले भनिरहेछ फानगाप सुनिँदा भेटेर खुसी लाग्यो। होएसारुल उहेस कम्पनीको लागि यलसिमी इल्हे जुसेयो, कम्पनीको लागि चाहिँ मेहनत साथ मेहनत गरेर चाहिँ काम गरिदिनुहोस् भनेर भनिरहेछ हैन। काम गरिदिनुहोस् अथवा काम गर्नुहोस् भनेर चाहिँ भनिरहेछ। खुसी लाग्यो, कम्पनीका लागि मेहनत गरेर काम गरिदिनुहोस्। होएसारुल उहेस कम्पनीको लागि, होएसा भनेको नाम आयो, त्यो पनि भवेलिन भएको नाम आयो, त्यही भएर चाहिँ रुल उहेस प्रयोग गर्यो। होएसारुल उहेस कम्पनीको लागि, यलसिमी मेहनत साथ, इर्हे जुसेयो काम गर्नुहोस् अथवा काम गरिदिनुहोस् भनेर भन्यो। फेरि अर्को कन्भर्सेसन छ, खाजोगुल उहेस परिवारको लागि मोसुल हाँस्यो के गर्नुहुन्छ भनेर चाहिँ क्वेसन सोधिरहेछ। त्यसपछि भनेको छ, बिले भनेको छ छनुन खाजोगुल उहेस परिवारको लागि, खाजोग परिवार नाम आएको थियो, ग फाचिमाकोले उल उहेस, माथि क्वेसनमा पनि यही प्रयोग गरेको। खाजोगुल उहेस मेल सधैँ चाहिँ खिदो आगो इसयो प्रार्थना गरिरहेको छु, गर्दछु भनेर चाहिँ भन्यो। परिवारको लागि उसले के गर्ने रहेछ भन्दाखेरि चाहिँ परिवारको लागि चाहिँ दैनिक दिनैपछि चाहिँ सधैँ चाहिँ खिदो आगो इसयो प्रार्थना गर्छु, प्रार्थना गरिराखेको छु भनेर चाहिँ भन्यो। त्यसपछि फेरि अर्को कन्भर्सेसन छ, आफाथु सानगसुल छुक्खा हाम्निदा, यो अपार्टमेन्ट हैन, त्यो फ्ल्याट चाहिँ किनेकोमा बधाई छ हैन, छुक्खा हाम्निदा भनेर चाहिँ भन्यो। त्यसपछि बिले भनिरहेको छ खामसाहाम्निदा धन्यवाद, यी छिबुल यो घर सागी उइएस, सादा थियो, सादा भनेको किन्नु, दा हटाएर चाहिँ गी उइ हे स को प्रयोग गर्यो क्रियापद भएकोले गर्दाखेरि चाहिँ सागी उइएस किन्नको लागि, उरी हामी, फुबुगा हामी जोडी भनेको श्रीमान श्रीमतीको जोडी, यलसिमी मेहनत साथ चाहिँ थोनुल पैसा मुआसयो जम्मा गर्यौं भनेर भनेको छ। हामी श्रीमान श्रीमतीले जोडीले चाहिँ यलसिमी मेहनत साथ चाहिँ पैसा जम्मा गर्यौं भनेर चाहिँ भन्यो हैन। उसले चाहिँ त्यसरी श्रीमान श्रीमतीले चाहिँ धेरै मेहनत गरेर पैसा जम्मा गरेर चाहिँ के किने रहेछ, त्यो अपार्टमेन्ट चाहिँ किने रहेछ, त्यो अपार्टमेन्टको फ्ल्याट चाहिँ किने रहेछ। त्यस पछाडि नोट गर्नुहोस् भनेर हामीलाई यहाँनिर दुईटा ग्रामर बिच चाहिँ फरक देखाएको छ। यो हामीले अगाडि पढेको उ रियगो रियगो उरियगो ने विचारले भन्ने चाहिँ अर्थ दिने ग्रामर र अहिले हामीले पढिराखेको गी उइएस को लागि भनेर चाहिँ यो अर्थ दिने ग्रामर बिच चाहिँ कम्पेयर गरेर देखाएको छ। उर्यगो अथवा रियगो आ अया आया अया हेयो अथवा थेयो, यो जुन कुनै पनि काम चाहिँ अनिवार्य रूपमा गर्नै पर्छ भन्ने चाहिँ भाव जनाउने यो टर्म। उसिप्सियो सिप्सियो केही गर्नुहोस् भनेर अराउने, उसेयो सेयो यो पनि, यो चाहिँ अलिकति धेरै फर्मल पोलाइट, यो चाहिँ इन्फर्मल पोलाइटमा चाहिँ प्रयोग गरिने, कसैलाई चाहिँ केही गर्नुहोस् भनेर चाहिँ। उल्कायो रिउल्कायो प्रस्ताव गर्ने जस्ता अन्त्यहरूका साथमा चाहिँ प्रयोग गर्न मिल्दैन भनेर भनिरहेछ यहाँनिर। जस्ता अन्त्यका साथ प्रयोग गर्न मिल्दैन भनेर भन्यो। यो भन्न खोजेको चाहिँ के भन्दाखेरि कुनै पनि कार्य अनिवार्य रूपमा गर्नै पर्छ भन्ने यो टर्मसँग प्लस आदेशात्मक र अनुरोधात्मक जति पनि यो फर्म्याट छन् ती कुनैमा पनि हामीले उ र्यगो र्यगोको चाहिँ प्रयोग गर्न पाउँदैनौँ, मिल्दैन भनेको। त्यो चाहे आदेश दिने कुरा होस्, जुनसुकै फर्म्याट होस् हैन, आदेश दिने छ भनेदेखि त्यसमा उर्यगो र्यगो मिल्दै मिल्दैन। त्यस पछाडि अर्को भनेको चाहिँ सँगै गरौँ भनेर चाहिँ प्रस्ताव राख्ने जति पनि छन् हैन, प्रस्ताव राख्ने जति पनि फर्म्याटहरू छन् ती फर्म्याट पनि यी र यो उल्कायो रिउल्कायो जस्ता जति पनि प्रस्ताव राख्ने फर्म्याट छन् हैन, ती फर्म्याटहरूमा पनि हामीले उर्यगो र्यगोको चाहिँ प्रयोग गर्न पाउँदैनौँ भनेर भनेको छ। एउटा अनिवार्य रूपमा गर्नै पर्छ भन्ने, एउटा आदेश दिने जति पनि फर्म्याट होस् ती सबैमा, त्यस पछाडि प्रस्ताव राख्ने जति पनि फर्म्याट हुन् ती सबैमा चाहिँ हामीले उर्यगो र्यगोको चाहिँ प्रयोग गर्न पाउँदैनौँ। प्रयोग गर्यो भने के हुन्छ, त्यो गलत हुन्छ। उर्यगो र्यगो र गी उइहेसको फरकमा चाहिँ हामीले यति कुरा विचार गर्नुपर्छ। त्यस पछाडि गी उइहेस यो चाहिँ साह्रै सजिलो छ, यिनीहरू चाहिँ सहजै प्रयोग गर्न मिल्छन्। यी जति पनि छन् हैन, चाहे त्यो कुनै काम अनिवार्य रूपमा गर्नै पर्छ भन्ने टर्म होस् हैन, आया अया यया हेयो देयो जुन टर्म छ यो कुनै पनि काम गर्नै पर्छ भनेर चाहिँ भन्ने टर्म। त्यस पछाडि आदेश जनाउने जति पनि टर्महरू छन् ती सबैमा र जति पनि प्रस्ताव राख्ने टर्महरू छन् हैन, जति पनि प्रस्ताव राख्ने ग्रामरका टर्महरू छन् ती सबैमा हामीले गी उइएसको चाहिँ प्रयोग गर्न सक्छौँ। यो उ र्यगो र्यगोको चाहिँ प्रयोग गर्न सक्दैनौँ भनेर चाहिँ यही हो फरक यसको हैन। त्यस पछाडि उदाहरण दिएको छ, यहाँनिर हेरौँ। उर्यगो प्रयोगका उदाहरण भनेको छ थेहाक्योए विश्वविद्यालय इभाक हारियगो भर्ना हुने विचारले यलसिमी मेहनत साथ मेहनतपूर्वक खोङ्बु हेसयो अध्ययन गरे अथवा पढे भनेर भन्यो। यसरी चाहिँ भन्न पाइयो हैन, कुनै पनि काम यो विचारले चाहिँ गरे भनेर भन्न पाइयो।
तर अब हामीले अघि भनेको जस्तै हेया हेयो अथवा हेया देयो, कुनै पनि काम चाहिँ अनिवार्य रूपमा गर्नै पर्छ भनेर भन्ने टर्ममा भयो। हाप्सिदा हैन, कसैलाई चाहिँ प्रस्ताव राख्ने टर्ममा भयो हैन, यो हाप्सिदा भनेको गरौँ भनेर चाहिँ प्रस्ताव राखेको हैन। त्यस पछाडि हासेयो अर्डर गर्ने, कसैलाई चाहिँ अराउने, काम अराउने टर्ममा भयो। यिनीहरूमा चाहिँ लगायो भने के हुन्छ, यो गलत हुन्छ हैन। अनिवार्य रूपमा कुनै काम गर्नै पर्छ भन्ने टर्ममा पनि लाउन पाइएन, कसैलाई कुनै काम अराउनको लागि पनि लाउन पाइएन, अथवा कुनै काम चाहिँ सँगै गरौँ, केही गरौँ भनेर प्रस्ताव राख्नको लागि पनि हामीले उर्यगो र्यगोको चाहिँ प्रयोग गर्न पाइँदैन। तर हाम्रो जुन अहिले पढिरहेको यो गी उइएस यसलाई चाहिँ सबैमा पाइन्छ हैन। जस्तै यहाँनिर इक्जाम्पल दिएको छ, गी उइएस प्रयोग र उदाहरण बनाएको छ। थेयाक्योए इफाक हागी उइएस, म विश्वविद्यालयमा भर्ना हुनको लागि हागी उइएस भर्ना हुनको लागि यल्सिमी मेहनत साथ चाहिँ खोङ्बु हेसयो अध्ययन गरेँ अथवा पढेँ। जसरी चाहिँ हामीले त्यो उर्यगो र्यगो लगाएको थियौँ त्यसैमा पनि हामीले गी उइएस लगाउन पाउँछौँ। त्यसै गरी अर्को थेयाकोए थेहाक्योए विश्वविद्यालयमा चाहिँ इभाक हागी उइएस, अब गी उइएसकै प्रयोग गरिरहेको छ भर्ना हुनको लागि यल्सिमी मेहनत साथ चाहिँ खम्बु हेया हेयो अध्ययन गर्नै पर्छ भनेर चाहिँ भन्यो हैन। एकदम मेहनत साथ चाहिँ अध्ययन गर्नै नै पर्छ भनेर चाहिँ कुनै पनि अनिवार्य रूपमा चाहिँ गर्नै पर्छ भनेर जनाउने फर्म्याटको लागि पनि हामीले चाहिँ यो टर्म चाहिँ प्रयोग गर्न पाउँछौँ भन्यो। त्यस पछाडि हामीले यहाँ प्रयोग नगरेको भनेको चाहिँ अब कुनै पनि चिज सँगै गरौँ न भनेर चाहिँ प्रस्ताव राख्दाखेरि जस्तै हाप्सिदा हैन, अथवा कसैलाई चाहिँ काम अराउनु पर्यो भनेदेखि हैन उसेयो हासेयो यो टर्म पनि हामीले चाहिँ यो गी उइएसमा चाहिँ प्रयोग गर्न पाउँछौँ। यहाँ चाहिँ एउटा मात्र इक्जाम्पल दिएको छ, तर यता तल दिएको रहेछ, सरी, यहाँनिर हेरौँ। थेयाकोए इभा खागी उइएस भर्ना हुनको लागि विश्वविद्यालयमा चाहिँ भर्ना हुनको लागि चाहिँ यल्सिमी खुम्बु हाप्सिदा मेहनत साथ पढौँ भनेर चाहिँ प्रस्ताव राख्नको लागि पनि हामीले यो गी उइएसको प्रयोग गर्न पाइयो। थेयाकोए इभा खागी उइएस भर्ना हुनको लागि विश्वविद्यालयमा चाहिँ भर्ना हुनको लागि चाहिँ यल्सिमी खुम्बु हासेयो मेहनत साथ चाहिँ अध्ययन गर्नुहोस् भनेर चाहिँ कसैलाई अर्डर दिनको लागि पनि हामीले यो गी उइएसको चाहिँ प्रयोग गर्न पाउँछौँ। त्यस पछाडि सारांशमा यहाँ हामीलाई त्यही कुरा चाहिँ रिपिट गरेर दिएको छ, यसलाई हेरौँ। यहाँ के भन्यो भनेदेखि उर्यगो र्यगो प्रयोग सीमित हुन्छ, यो केवल वाक्यको उद्देश्य जनाउन प्रयोग हुन्छ, तर त्यसमा आदेश, सुझाव वा औपचारिकता आउँदा प्रयोग गर्न मिल्दैन हैन। आदेश, सुझाव अथवा कुनै पनि काम गर्नै पर्छ भनेर चाहिँ भन्नुपर्ने अवस्था आयो भनेदेखि आदेशात्मक र प्रस्तावक सुझाव दिने मात्र कुनैमा पनि प्रयोग गर्न पाउँदै पाइएन हैन। त्यो सुझाव भनेको चाहिँ त्यो प्रस्तावसँगै सुझाव जनाउनेलाई भन्न खोजेको है। त्यस पछाडि गी उइएस भनेको चाहिँ अब सुझावमा, आदेशमा, प्रार्थना, योजना, प्रस्ताव जेसुकै होस् यसमा चाहिँ सबै ठाउँमा चाहिँ प्रयोग गर्न सकिन्छ भनेर भन्यो हैन। माथिको चाहिँ गर्न मिल्दैन, उर्यगो र्यगो चाहिँ यो यिनीहरूमा सबै ठाउँमा प्रयोग गर्न चाहिँ मिल्दैन हैन। सुझावमा, आदेशमा, प्रार्थनामा, योजनामा चाहिँ प्रयोग गर्न मिल्दैन हैन। त्यही कुरा चाहिँ यो दुईटामा फरक छ। अब यो फेरि प्रार्थना, योजना भनेको चाहिँ सबै त्यो प्रस्तावमा पर्छ हैन। त्यो प्रस्तावकै रूपमा चाहिँ कुनै पनि योजना जनाउँदाखेरि हैन, अथवा आदेश भनेको चाहिँ यो सुझावकै रूपमा कुनै पनि आदेश आउँदाखेरि अथवा यो सुझावकै रूपमा यो आदेश पनि आउन सक्छ हैन। आदेश अथवा सुझावको रूपमा त्यस्तो टाइपमा आउँदाखेरि चाहिँ हामीले चाहिँ यो उर्यगो र्यगोको चाहिँ प्रयोग गर्न पाउँदैनौँ। मेन कुरा भनेको चाहिँ आदेश याद गर्नु पर्यो, आदेशमा पाइएन हैन, कुनै पनि होस् फर्मेट आदेशमा पाइएन, त्यसपछि प्रस्तावमा पाइएन हैन। त्यो प्रस्तावको रूपमा चाहिँ प्रार्थना पनि हुनसक्छ अथवा योजना जनाएको पनि हुनसक्छ हैन, त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ। अथवा आदेशको रूपमा सुझाव पनि हुनसक्छ, त्यो पनि अलिकति विचार गर्नुपर्छ। मेन भनेको चाहिँ आदेश र प्रस्तावमा चाहिँ हामीले उर्यगो र्यगो चाहिँ प्रयोग गर्न पाउँदैनौँ, गी उइएस चाहिँ मजाले प्रयोग गर्न पाइयो। त्यसै पछाडि अर्को गर्नै पर्छ भन्ने फर्मेट पनि हामीले उरियगो र्यगोमा चाहिँ प्रयोग गर्न पाइएन, गी उहेसमा चाहिँ प्रयोग गर्न पाइयो। यति नै यसको चाहिँ फरक थियो। यसको यति नै रहेछ। आशा छ तपाईहरुलाई यो भिडियोमा केही न केही नयाँ कुरा सिक्ने अवसर मिल्यो होला भन्ने आशा राखेको छु। यति भन्दै भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईको एक लाइक, एक सेयर, एक कमेन्टले गर्दाखेरि चाहिँ मलाई अझै यस्तो भिडियो बनाउनलाई हौसला प्रदान गर्छ। तपाईका कोही साथीभाइ कोरियन भाषाको पारखी हुनुहुन्छ अथवा अध्ययन गर्दै हुनुहुन्छ भनेदेखि उहाँमा चाहिँ सेयर गरेर पुर्याइदिनु होला। केही न केही पक्कै पनि आशा गर्छु सहयोग गर्नेछ यस्ता भिडियोहरूले। यति भन्दै हजुरको समय शुभ रहोस्। भिडियो हेरिदिनु भयो, हस्त, खामसामनिदा।